संसार चाहिँ विकासको गतिमा शून्य गइराखेको छ। कस्तो गइराखेको छ? शून्य गइराखेको छ। हामी चाहिँ बिस्तारै गइरहेको छ, जाउँ कि नजाउँ कि भन्दै गइरहेछ। विकास अरू चाहिँ कसरी गइरहेछ? शून्य गइरहेछ। शून्य।
एउटा के हो भने पहिला पुरानै पार्टी अब काङ्ग्रेस, एमाले, माओवादी थियौँ, तर अब चाहिँ एमाले, काङ्ग्रेस, माओवादी भनेर अब हुँदैन, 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 यो एक हुँदैन, दुई हुँदैन भन्दैछु, हुँदैन भन्दैछु भन्दै यतिमा मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु।
मैले के बोल्दैछु त्यो सरी, मेयर साहेबलाई एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रोताहरू, आदरणीय दर्शक महानुभाव, दिदीबहिनी, दाजुभाइ र टाढा टाढाबाट टोल बस्तीबाट आउनुहुने हाम्रा पाहुनाहरू भनौँ, टोलवासी दाजुभाइहरू, आज हामी यहाँ उपस्थित हुने कुरामा हामी के कुरामा उपस्थित भएका छौँ त्यो कुरा सायद अहिले हाम्रो प्रमुख अतिथि हर्कराज राईबाट प्रस्तुत हुनेछ र हामी को आसन ग्रहण गर्नको लागि म धरानका मेयर साहेब हाम्रा प्रमुख उहाँलाई, धरानका मेयर साहेबलाई यो कार्यक्रमको प्रमुख अतिथि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जागरण समारोहमा पाल्नुभएका सम्पूर्ण यस हिन्दू गौरी टोल विकास संस्थाका सदस्य दाजुभाइ दिदीबहिनी तथा अन्य साथीहरू तथा विशेष अतिथिको रूपमा पाल्नुहुने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साङपाङज्यू तथा अन्य यस श्रम संस्कृति पार्टीको लागि जोस जागरका साथ एकाग्र भई मनचित्त भई लाग्नुहुने, लाग्छु भन्नुहुने सम्पूर्ण कार्यकर्ता मित्रहरू र मतदाता मित्रहरूलाई यस हाम्रो हिन्दू गौरी टोल विकास संस्था तपाईहरूलाई हार्दिक स्वागत गर्दछ। खास गरेर यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर तथा उहाँका मित्रहरू या पार्टीका अग्रज कार्यकर्ताहरूलाई हाम्रो यस हिन्दू गौरी टोल विकास संस्थामा हार्दिक स्वागत गर्दछौँ। आदरणीय सहभागी मित्रहरू, अवश्य पनि हाम्रो 2 महिना पछाडि निर्वाचन हुने सुनिश्चित नै भएको छ। त्यसैले गर्दा तपाईहरूले आफ्नो अमूल्य मत कहाँ खसाल्ने, कसलाई मत दिएर निर्वाचनमा बहुमत दिएर हाम्रो देश नेपाललाई या हाम्रो देशका जनतालाई सुशासन समृद्धिको लागि अगाडि बढाउन तत्पर कोबाट हुन्छ भन्ने राम्रोसँगले आफ्नो मनमा राखेर आफ्नो अमूल्य मत खोसाल्नुहुन या दिनुहुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हुन त हाम्रो धरान उपमहानगरपालिकाको जनता हामी भएकोले म स्वयंलाई अति गर्वान्वित मान्दछु। खास किन त्यति गर्वान्वित हुन्छु भने यसै उपमहानगरपालिका अन्तर्गत जन्मेर हुर्केर खेलेर यहीँको समाजलाई सेवा गर्दै आउनु भएर यहीँको माटोमा हुर्केर यहीँको माटोलाई सेवा दिँदै यहीँको जनतालाई सुशासनको सेवा दिँदै आउनुभएका हाम्रो मेयर साहब अहिले श्रम संस्कृति पार्टी खोलेर उहाँ केन्द्रीय अध्यक्षसम्म हुनुभएको छ। आदरणीय सहभागी मतदाता मित्रहरू, अवश्य पनि उहाँलाई अहिले त केन्द्रीय अध्यक्ष मात्रै हुनुहुन्छ, त्यस अगावै पनि त्यसभन्दा पनि अगाडि हामी कसरी उहाँलाई लगेर उहाँले हाम्रो यस नगरलाई, हाम्रो यस नगरको जनतालाई सुशासन र विकासमा अगाडि बढाउनु हुनेछ भन्ने सोच विचारका साथ उहाँलाई आफ्नो अमूल्य मत दिएर उहाँलाई उहाँको लक्ष्य अनुसार अमूल्य मतले उहाँलाई यो देशको प्रधानमन्त्रीसम्म पुर्याउन सक्ने क्षमता हाम्रो नै हुनेछ। त्यो भनेको हाम्रो एउटा सानो मतले हो, त्यो बहुत धेरै नै अमूल्य मत हुनेछ। त्यसैले उहाँलाई यस सुनसरीबाट उहाँलाई अमूल्य मत दिएर विजय गराइदिन हुन तपाईँहरूलाई सुझाव दिँदै, सल्लाह दिँदै उहाँलाई विजय गराइदिन हुन विनम्र अनुरोधका साथ आगन्तुक सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
रेखा मिलाएरै गर्नुपर्ने हुन्छ, हतार भन्दा पनि भर्सेङमा भर्सेङ अलिकता त्यो होला। त्यसले गर्दाखेरि अहिले हाम्रो मन्तव्यमा हाम्रो अभिभावकले कुरा राखिसक्नु भएको छ। वास्तवमा यो देशमा श्रम नगरिकन केही हुँदैन भनेर हाम्रो श्रम संस्कृतिका अध्यक्ष हर्कराजज्यू अघि बढिराख्नु भएको छ। त्यसमा हामी पनि लागि पर्नेछौँ र त्यही कुरा सायद राख्नु आउनुभएको होला। वास्तवमा विभिन्न देशमा, जापानमा हेरौँ, कोरियामा हेरौँ, श्रम नगरिकन, काम नगरिकन कुनै देश पनि अघि बढ्दैन। हाम्रो देशमा खालि ठगेर खाने, खालि अर्काको चाहिँ भ्रष्टाचार गर्ने, देशको विकासको काममा बजेट छुटेको कुराहरूलाई भ्रष्टाचार गरेर गोजीमा हाल्ने यस्ता विकृति विसङ्गतिलाई हटाउनुपर्छ भनेर यहाँ हाम्रा हर्कराज हाम्रा मेयरज्यू लाग्नु भएको छ। श्रम संस्कृतिको अध्यक्ष पनि भइसक्नु भएको छ र केन्द्र स्तरमा देशव्यापी रूपमा उहाँको नारा बढिसकेको छ अघि। त्यसमा साथ दिन पनि म एउटा यो उद्घोषकको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्दै उहाँले आफ्नो कुरा राख्नको लागि यहाँ हतार भइसक्नु भएको छ। हाम्रो श्रम संस्कृतिको अध्यक्ष, केन्द्रीय अध्यक्ष र धरानको मेयरज्यूलाई हाम्रा एक गौरी शङ्करका चेलीबाट खादा लाएर स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र खादा चाँडोभन्दा चाँडो ल्याएर उहाँलाई खादाले स्वागत गर्नुहोला र उहाँले मन्तव्य राख्नुहुनेछ र चाँडोभन्दा चाँडो खादा लिएर अगाडि आउनुहोला र उहाँलाई स्वागत गर्नुहोला। उहाँलाई स्वागत गर्नुहोला। हाम्रा श्रम संस्कृतिका अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ र अहिले धरानको मेयर भएर धरानको नाम र इतिहासलाई जोड्ने जमर्कोमा लाग्नु भएको छ
ल लगाइदिनु नि त, ल लास्टै हो, लास्टै
र उहाँलाई स्वागत गरौँ। खदामालाले उहाँको
भयो, अब भयो, अब भयो।
जमर्को राम्रो छ र।
यो केही कुराहरू बोल्नु पर्यो भनेर आएको। ठिक छ, धेरै छेडखानी नगरौँ, छेडखानी के अरे खुसी लाग्यो, उता फर्कौँ कि क्या हो, उता हुनुहुन्छ मान्छे। खालको सेवा ढोक नमस्कार छ है, सबैजनालाई नमस्कार छ है। र आज चाहिँ हामी यहाँ आउनुको कारण के होला, केही त कारण पक्कै पनि छ भन्दा हाम्रो सोनु बहिनीलाई मैले फोन गरेको थिएँ, उहाँ श्रमदाता पनि हो होइन, सोनु मनु होइन, दुईजना नाम पनि मिलेको छ, काम पनि मिलेकै होला। र उहाँलाई फोन गरेर यो भेला जम्मा सम्भव भयो। हाम्रो सोनु बहिनीलाई धन्यवाद दिन चाहन्छु, मनुलाई धन्यवाद दिन चाहन्छु र अरू यहाँ जो जतिले समय दिएर आउनुभएको छ सबैलाई धन्यवाद छ। श्रम संस्कृति यसको बारेमा अब थुप्रै मैले बोलिराखेको छु, तपाईँहरू हेर्न तर भ्याउनुहुन्न होला नि, कति बोलिराखेको छु नि म, होइन छैन, ठाउँ ठाउँमा गएर बोलेको बोलेकै छु, बोलेको बोलेकै छु। मेरो कार्यक्रमतिर बोलेको ऊहरू कुराहरू सुन्नु भएको छ तपाईँहरूले कि छैन? छैन होला नि, छ त छैन होला। यो यता बोकेर ल्याउँदा एकजना अलिक कागतिलो मै जस्तो अलिक बलियो खालको मान्छे उचाले। र श्रम संस्कृतिको बारेमा हामीले थुप्रै भनिराखेको छौँ होइन। अब स्वतन्त्र भएर मात्रै काम लागेन, अनि त्यसले गर्दाखेरि श्रमदाताहरूको एउटा पार्टी खोलेका छौँ हामीले। सबै झ्याम्पल र गैँती बेल्चा ए कोदालो हलो बोक्ने किसानहरूको मजदुरहरूको विकासको लागि खट्ने पसिना बगाउने मान्छेहरूको सङ्गठन निर्माण गरेका छौँ। श्रम संस्कृति भनेर हामी भन्छौँ। चुनाव चिन्ह माटो छ, दुईटा हातमा, तपाईँको दुईटा हात देब्रे दाहिने हातमा झोलीमा यस्तो गरेर राखेको त्यो देशको माटो, ध्यान दिउँ है, ध्यान दिउँ है। त्यो माटोको चुनाव चिन्ह लिएर होइन अहिले हामी आइराखेका छौँ। र अब यो बाध्यता भयो, किन भयो भन्दाखेरि अस्ति जेन्जीको आन्दोलन भयो, अहिले माथि त संसद खाली छ होइन, त्यहाँ नेपालको लागि नीति निर्माण गर्नुपर्ने निर्णय गर्नुपर्ने ठाउँमा चाहिँ मान्छे छैन अहिले होइन, अस्ति जसलाई पठायो। अनि त्यो खाली ठाउँ भर्नको लागि चाहिँ यसपालि श्रम संस्कृतिबाट हामी पनि भाग लिन्छौँ। त्यो जानकारी अब सबैलाई त भएकै छ। अनि त्यसको लागि एउटा टिम बनाउँ भनेर पनि यहाँ हामी आएको होइन, किनभने हामीले एउटा टिम बनाएर जानुपर्छ कि पर्दैन? हो, पर्छ कि पर्दैन? पो हो हो है। अनि यो श्रम संस्कृतिले चाहिँ के गर्छ त भनेर तपाईँहरूलाई लागेको होला, सोध्न मन लागेको पक्कै पनि छ। भन्दा श्रमदाताले के गर्छ भन्ने त तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। यो देशमा यस्तो धेरै काम गर्नु मन परेको छ, कता चाहिँ काम गर्नु मन परेको छैन है। देख्नु भएको छ नि होइन, खोला खोला भेलमा टेरी उरुङ उरुङ काम गरेको देख्नु भएको छ कि छैन? सबै मान्छेलाई काम गर्न लाउँछौँ हामी पछि, कोही पनि अल्छी गरेर सुत्न पाउँदैन। कुरा बुझ्नुभयो नि? आम्मामामामामामा आम्मामामा भनौँ त एकचोटि, आम्मामामामामामामामा काम मात्रै काम मात्रै, फुलुलु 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 काम गर्नको लागि यो धरानमै मात्रै बसिराखेर भएन क्या, माथि जानु पर्यो। त्यो खालको नीति निर्णय बनाउने अनि विकास गर्नुपर्छ, धेरै विकास गर्नुपर्छ। चान्चुनेले हुँदैन। विकासका लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्छ। त्यो श्रमदाताहरूको सङ्गठन अब चुनाव लड्छ, हामी चुनाव लड्छौँ अनि काम गर्नुपर्छ। कसको लागि काम गर्नुपर्छ? देशको लागि काम गर्नुपर्छ। हाम्रो यी यस्ता केटाकेटीको लागि काम गर्नुपर्छ होइन, यी नानीहरूले दुःख नपाओस् भनेर। हामी त दुःखै पाएर अब मर्ने बेला भयो होइन, कति दुःख पाइयो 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 नि पाइयो। तर यस्ता नानीहरूको लागि हामीले यो देश बनाउनु पर्छ कि पर्दैन? हो, गफले देश बनाउनेहरू त थुप्रो आयो, फेरि उहिलेदेखिको आमामामा सिङ्गापुर बनाउँछु भन्छ, घरिघरि कसले के भन्छ। हामी चाहिँ सिङ्गापुर फिङ्गापुर केही बनाउँदैनौँ, यो देशलाई आफ्नै खुट्टामा उभिने चाहिँ बनाउँछ। कुरा बुझ्नुभयो नि? आफ्नै देश आफ्नै खुट्टामा उभिने देश बनाउन चाहेका छौँ र त्यसका लागि मैले मात्रै रहर गरेर हुँदैन, तपाईँ हामी सबैजना जोडिनुपर्छ। ल हुन्छ नि कि लाज लाग्छ? नत्र लजाइराख्नु, अल्छी लाग्छ? लाग्दैन। हामीलाई लाज पनि लाग्दैन, अल्छी पनि लाग्दैन, होइन? बिना सङ्कोच हामी अगाडि बढ्छौँ। त्यस्तो देश बनाउने हो हामी, है। गफ गरेर देश बन्दैन, काम गरेर मात्रै देश बन्छ। काम गर्ने देश बनाउने हो। काम कम्ता चाहिँ गर्नु पर्दैन, कम्ता चाहिँ गर्नु पर्दैन। त्यो श्रम संस्कृति चाहिँ अब फैलाउनु पर्नेछ हामी सबैले देशैभरि। र यहाँ त हाम्रो अब श्रमदाताहरू थुप्रै हुनुहुन्छ। तपाईँहरूमध्ये कोही कोही को को श्रमदानमा आउनु भएको छैन, हात उठाउनु त नढाँटी। दुई चारजना त आएको है, है हो, आउनुपर्छ। श्रमदानमा किन आउनुपर्छ भनौँ म? श्रमदानमा किन आउनुपर्छ भन्दाखेरि चाहिँ विकासको लागि काम गर्दा कस्तो मजा आउँछ क्या। हाम्रो पेटको लागि त गरिराखेकै छ नि, होइन र? हामी भर्ती लागेका छौँ, विदेश गएका छौँ, यहीँ दोकान खोलिएको छ, जागिर खाइएको छ, खेती गरिन्छ, तर देशको लागि चाहिँ हामीले काम गरेनौँ क्या अहिलेसम्म। त्यसले गर्दा देशको लागि काम गर्नुपर्छ भन्ने संस्कृति नै श्रम संस्कृति हो। किन देशको लागि काम गर्नुपर्छ भन्दाखेरि चाहिँ देशको लागि काम गरेन भने देशको विकास ढिलो ढिलो गरी हुन्छ, ढिलो, होइन? सुन्नु है, सुन्नु एकछिन न, एकछिन, होइन? संसार चाहिँ विकासको गतिमा सुइँ गइराखेको छ। कस्तो गइराखेको छ? सुइँ गइराखेको छ। हामी चाहिँ बिस्तारै गइरहेको छ, ए जाउँ कि नजाउँ कि भन्दै गइरहेछ। विकास अरू चाहिँ कसरी गइरहेछ? सुइँ गइरहेछ। सुइँ भन्नु न एकचोटि, किन लजाउनु? सुइँ गइरहेछ, होइन? चाइनाको विकास हेर्नुपर्छ, सुइँ गइरहेछ। हामी चाहिँ हो क्या, होइन, हो र होइन भन्दै हाम्रो जीवन बित्यो। त्यसले गर्दा हामी पनि सुइँ जानुपर्छ कि पर्दैन, है? है, उनीहरू सुइँ गइरहेको छ भने हामी संसार सुइँ जानु पर्यो। कस्तो जानु पर्यो? सुइँ जानु पर्यो। भन्नुको मतलब विकासको गति चाहिँ हाम्रो एकदम ढिलो छ क्या। नेपालको विकासको गति त कछुवाको पनि कछुवा, चिप्ले किराको पनि चिप्ले किराको गति छ, होइन? त्यसो भएको कारणले विकासको गति सुइँ लानलाई अब श्रम संस्कृति अगाडि आएको छ, है। नानीहरूले पनि अब त्यो सुइँ भनेको पनि भरे भाइरल हुन्छ, मलाई थाहा छ। म जे बोल्छु भाइरल भइहाल्छ, होइन? अब सुन्नु है राम्रोसँग। त्यस्तो काम गर्नका लागि अब हामी अगाडि बढ्न खोजेका छौँ। तपाईँहरूले एकछिन नबोल्नु न, नबोल्नु न। तपाईँहरूले मलाई मौका दिनुभयो, मैले काम गरेँ, होइन? काम गरेँ, धेरै थोरै जस्तै भए पनि काम गरेँ, राम्रै काम गरेँ भन्ने लाग्छ सबैले, त्यही राम्रै काम गरेँ भन्नुभएको छ, होइन? होइन, मैले भ्रष्टाचार गरिनँ, घुस खाइनँ, कमिसन खाइनँ, अरूलाई पनि त्यसो गर्नु दिइनँ, सकेको गरेँ विकास, होइन? अब नसकेको भारी पनि मैले बोक्नु खोजेकै हो। पैसा नहुँदा नहुँदै पनि श्रमदानबाट थुप्रो विकास गरियो, गरिएन हो। संसारमा कुनै पनि मान्छेले यस्तो विकास, यस्तो तरिकाको विकास गराएर देखाएन क्या, नेपालमा मात्रै होइन। पैसै छैन, खोलाभरि ट्याङ्की बनायो, होइन? पैसै छैन, खोलैबाट तपाईँको पाइपै पाइप ल्यायो। पैसा नहुँदा नहुँदै पनि विकास त गऱ्यौँ नि हामीले, गरेनौँ कि गऱ्यौँ कि गरेनौँ? हो हो हो, त्यस्तो तरिकाले हामीले विकास गऱ्यौँ, होइन? जसको लागि तपाईँहरूले पनि थुप्रै सहयोग गर्नुभएको छ मलाई। तपाईँहरूले थुप्रै सहयोग गर्नुभएको छ। अब एकछिन है, अब हामीले होइन यो देशैभरि काम गर्नुपर्छ, धरानमा मात्रै काम गर्नु होइन, काम गरेर हुँदैन। नानीहरूलाई खुलाउनु, नानीहरूलाई खुलाउनु त्यहाँ, है, देशैभरि काम गर्नुपर्छ भनेर श्रम संस्कृति निस्किएको थियो।
अहिले तपाईँले मेचीदेखि पर तपाईँको पश्चिमसम्म, पूर्व पश्चिम श्रमदान भइरहेको छ। अलिक गर्नु, अलिक खोलौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो वातावरण हामीले बनाइराखेका छौँ। तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। आज यहाँ हामी टोल समिति बनाउँछौँ श्रम संस्कृतिको, होइन, अबिर सबिर लगाएर, होइन, सबैजना आउनु ल, हुन्छ हो। चुनाव पनि जितेर देखाउनुपर्छ, होइन, चुनाव पनि जितेर देखाउनुपर्छ। श्रम संस्कृतिले देशैभरि चुनाव जित्छ, जिताउनुपर्छ। त्यो श्रम संस्कृति भनेको तपाईँहरूको हो, होइन। अब तपाईँहरूको आवाज, तपाईँको चाहिँ नि, होइन, माग अनुसारको सरकार बन्छ यो देशमा यो चुनाव पछाडि। र त्यसका लागि हामीले सल्लाह गर्नुपर्छ, होइन, टिम बनाउनुपर्छ, काम गर्नुपर्छ। यो हाम्रो श्रम संस्कृति भनेको गफ गर्ने टिम होइन, त्यसले गर्दा म धेरै लामो यहाँ गफ गर्न चाहन्न। काम गर्ने टिम हो, काम गर्दैछ, हुन्छ नि यो चिज। अब यहाँको कुरा अलिक गर्नुपर्दाखेरि, यो बाटो बनाउने मैले पैसा अस्ति राखिदिएको थिएँ, नाप जाँच भयो होला हो कि भएको छैन? भयो हो।
भयो।
यहाँ बाटो बन्छ, पानीको समस्याहरू समाधान भयो होला कि भएको छैन? भइसक्यो, होइन। पानी, बिजुली त छँदै नै छ, होइन, बाटोहरू भयो। अब यस्ता कुराहरू हामीले थुप्रै कुराहरू गर्दै जान्छौँ। अब राम्रो बुझौँ है, राम्रो बुझौँ है। धरानलाई चाहिँ पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि एडिक्टहरूको सहर भन्थ्यो। एडिक्ट भनेको चाहिँ लागु औषध दुर्व्यसनीलाई एडिक्ट भन्थ्यो, एडिक्टको सहर भन्थ्यो, होइन यो हो कि होइन? अहिले भन्ने भने श्रमदाताको सहर, अब हुँदाहुँदै श्रम संस्कृतिको सहर, होइन हो। त्यो बनाउने मान्छे पहिलो मान्छे म हो। म एक्लैले बनाएको चाहिँ होइन, तर तपाईँहरूले सहयोग गरेर होइन। अहिले धरानको इज्जत बढेको छ कि घटेको छ? बढेको छ, होइन है। पहिला चाहिँ ए खालि मातेर हिँड्ने मताको सहर है, हाम्रो भाइ भतिजाहरू यहाँ तल प्यान्ट झुन्डाएर त्यो गर्दै हिँडिरहेको हुन्थ्यो, होइन होइन होइन। अहिले त हाम्रो भाइ भतिजाहरू पनि यस्तो हेर्छु, ह्यान्डसम ह्यान्डसम देख्छु है। ल्याङफ्याङ थियो पहिला, ल्याङफ्याङ ल्याङफ्याङ हिँड्थे, मलाई थाहा छ। चेन यता झुक गरेको छ, 15-16 भाइ हिँडेको छ, अनि यतापट्टिको तपाईँको समूहले त्यो तल्लोपट्टिको समूहलाई कुटेको छ, होइन, झगडा गरेको छ। त्यस्तो अहिले अलि छैन नि, कि छ पो? हो। त्यो सुधार ल्याउनको लागि चोकै पछि कराउँदा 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 भनौँ न एकचोटि, कराउँदा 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 हैरान हैरान कराउँदा कराउँदा, होइन, चेतनाको हो नि त। भनेको भनेकै गर्नुपर्छ क्या, राम्रो कुरा त भनेको भनेकै गर्नुपर्छ, होइन। चलेछ बतास सुस्तरी मनै सरर भन्ने गीत सुन्नु भएको छ? हो। त्यो कतिचोटि चाहिँ सुन्यौँ होला त। म यत्रो थिएँ त्यहाँदेखि सुनेको, अझै पनि सुनिरहेको है। हो, त्यस्तै गीत बनाएर सुनाएको सुनाएकै गर्नुपर्छ क्या। लागु औषध सेवन नगरौँ, जाँड पानी धेरै नखाउँ, लागु औषध सेवन नगरौँ, जाँड पानी धेरै नखाउँ भनिराख्नुपर्छ। फेरि त्यसो भन्दा फेरि जाँड पानी पसलेले आन्दोलन चाहिँ नगर्नु। यो हर्क सम्पाङ आएपछि रक्सी बिक्नु छोड्यो भनेर फेरि आन्दोलन नगर्नु। सुधार भयो कि भएन? सुधार भयो नि त, होइन? त्यो सुधारहरू पनि हामीले लिएका छौँ। खालि बाटो र तपाईँको बिजुलीको खम्बा, होइन, यो चाहिँ पानीको कुरा मात्रै होइन, सामाजिक सुधार पनि लिएका छौँ हामी। त्यो चाहिँ हामी सबै मिलेर लिएको र त्यस्तै खालको देश यो नेपालै त्यस्तो बनाउनुपर्छ अब, होइन, भनेर चाहिँ हामी श्रम संस्कृतिले यसपालि आउँदैछ। अब ल ल दिदी धन्यवाद। अब सुन्नु है यहाँ राम्रोसँग। अब हामीले के गर्ने भन्दाखेरि, होइन, अब हामीले यहाँबाट एउटा समिति चयन गर्छौँ। त्यो समितिलाई म हार्दिक बधाई पनि दिन्छु, टिका पनि लगाउँछौँ हामी यहाँनिर, यो रातो आएको छ, है। ल, हामीले समिति निर्माण गर्न, समितिमा को को बस्ने हात उठाउनु त?
उहाँको पछाडि एक दुई बोली उहाँको पछाडि एक दुई बोली म बोल्छु है।
समितिमा को को बस्ने हात उठाउनु त? खोइ त कोही नबस्ने? समितिमा को को बस्ने हात उठाउनु त? दुईजना देखेँ, खोइ अरू?
यसरी उठाइदिउँ, सबै बस्ने,
हो, यस्तो पो छौँ त हामी त। समितिमा को को बस्ने हात उठाउनु न भन्छु झन् साह्रो।
सबै बस्ने हो, सबै बस्ने।
नबस्ने? होइन, 15को होइन, यो टोलको समितिमा को को बस्ने भनेको क्या? टोलको समितिमा बस्नेहरूले हात उठाउनु त यसरी। हो, यता बिचमा यस्तो गर्नु। ल, समितिमा बस्ने मान्छेहरू ल यता आइदिनुहोस् अगाडि। यहाँ तपाईँहरू लजाउनुहुन्छ बेसरी होइन? लजाउनुहुन्छ नि बेसरी कि लजाउनुहुन्न? समितिमा बस्नेहरू यहाँ लाइन लागेर आउनु त, यहाँ आउनु त। हाम्रो अध्यक्ष को पो अरे अघि भन्दै हुनुहुन्थ्यो, खोइ त लिस्ट त्यो म तयार गरेको छैन। यता आइदिनुहोस् ल। त्यसपछि को छ? दिपा राई। दिपा राई को को छ? अघि सल्लाह गरिसके अब। ल यहाँ तपाईँले बोलाउनु।
र यसै गरी अब हाम्रो तपाईँको सबैको सहमतिमा अध्यक्ष हुनुहुन्छ सुषमा विकेजी, उहाँलाई तालीले हामीले स्वागत गरिदिनु यहाँ। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ दिपा राईज्यू, कता हुनुहुन्छ? आइसक्नु भएको छ उहाँ पनि। त्यसै सचिव दीपकला लिम्बूज्यू, उहाँलाई पनि तालीले स्वागत गरौँ। सदस्य हुनुहुन्छ रामकुमार राई सर, रामकुमार राई सर। त्यसै गरी सदस्यमा हुनुहुन्छ कला राईज्यू, सदस्य हुनुहुन्छ कमला राईज्यू, कोषाध्यक्ष हुनुहुन्छ अश्विन राईज्यू, सल्लाहकार हाम्रो मित्र कुमार लिम्बूज्यू। र त्यसै गरी सबैजना अघि नै जो जो इन्ट्रेस्टेड हुन्छ यहाँ सबैजना हामीले टिपेको सदस्यमा। र पछाडि हाम्रो सदस्य कार्ड पनि वितरण भइरहेको छ। पछाडि त्यहाँ हाम्रो कला दिदीले सदस्य कार्ड पनि वितरण गरिरहेको छ। तपाईँले श्रम संस्कृतिको सदस्य कार्ड, साधारण सदस्य कार्ड पनि लिनु सक्नुहुन्छ। पछाडि त्यहाँ हाम्रो दिदी घुम्दै हुनुहुन्छ, सबैले लिनुहोला। र सबैजना अगाडि आइदिनु होला। अघि नै समितिमा बस्ने इच्छुक उता टोलको भए पनि यता टोलको भए पनि जतिजना हाम्रो अघि नै यहाँ उपस्थिति हुन्छ। त्यसै गरी सबैजना अब यशोदा कार्कीजी, कुमार न्यौपानेजी, यशोदा कटवाल, धरकुमार राई, अर्जुन थापा, महिमा लिम्बूज्यू, कमला राई, रामकुमार राई, राजकुमार लोहार, पदम बहादुर राई, पूर्ण लिम्बू सर, सबैजना यहाँ जतिजना हाम्रो उपस्थित छ, जतिजना इच्छुक हुनुहुन्छ समितिमा आइदिनु होला यहाँ हाम्रो सदस्य बन्नुको लागि। र सबैजना अझै सबैजना आइदिनु होला। राजकुमार लोहार सर पनि आइदिनु होला, उहाँलाई पनि गर्न चाहन्छौँ हामी।
के अरे एकछिन है, हाम्रो को छ यहाँ? सानो को छ? मसँग ए यहीँ पर छ त। ल आउनु, खोइ पर गएको आउनु।
कला दिदी यता आइदिनु, कला दिदी यता आइदिनु त।
टिका लाउने अरे, टिका लाउने। मामा नलाउनु हुने? मामा
र सदस्य कार्ड पनि यहाँ पछाडि यहाँ तपाईँले हाम्रो श्रम संस्कृतिको सदस्य कार्ड पनि लिनु इच्छुक सबैले लिनु होला, जतिजना हाम्रो समितिमा आज आबद्ध हुनुभयो।
हाम्रो मेजर 5 को
म लाउँदैन। किन लाउँदैन? म लाउँदैन, तपाईँले के लगाइदिनु भएको छ?
मैले तपाईँहरूलाई नगरपालिकामा दिन्छु ल, नगरपालिकामा लिनु आउनु पैसा।
लाउँदैन नि।
र यहाँ नम्बर उ गर्नु न।
आमा।